दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादको एउटा नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। मङ्सिर 4 को आम निर्वाचन जति चर्चित छ, जति प्रतीक्षित छ, त्यत्तिकै महत्त्वपूर्ण मानिएको काठमाडौँको क्षेत्र नम्बर 4 पनि महत्त्वपूर्ण छ। नेपाली कङ्ग्रेसका गगन थापा, नेकपा एमालेका राजन भट्टराई लगायत स्वतन्त्र उम्मेद्वारहरूको निकै चर्को प्रतिस्पर्धा छ काठमाडौँ क्षेत्र नम्बर 4 मा। त्यही प्रतिस्पर्धाभित्र एकजना पेसागत हिसाबले इन्जिनियर अनि स्वतन्त्र नेपाल राष्ट्रिय अभियानका संयोजक ईन्जिनियर शिवेन्द्र के.सी पनि त्यही चुनावी मैदानमा हुनुहुन्छ। किन एउटा इन्जिनियर चुनावी मैदानमा माननीय हुने दौडमा हुनुहुन्छ? यसै विषयमा केन्द्रित संवादका लागि आजका अतिथि ईन्जिनियर शिवेन्द्र के.सी.लाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर नमस्कार।
मङ्सिर 4 को चुनावमा एकजना व्यावसायिक इन्जिनियर किन यो चुनावमा लाग्नु भएको?
हजुर हजुर, यो मेन समस्या के छ भने अहिले सबैको भनाइ के छ भने किन यो पेसा इन्जिनियर भयो, अरू पेसामा लागेका मान्छेहरू किन राजनीतिमा आउनु भन्ने छ नि जुन यो हाम्रो यो आम प्रश्न छ।
यो आम प्रश्न छ।
म जहाँ जहाँ चाहिँ नि यो अहिले चुनाव प्रचार प्रसारमा जान्छु नि, तपाईँ इन्जिनियर जस्तो मान्छे किन राजनीति गर्नुभयो भन्नुहुन्छ होइन, तपाईँको लागि नै गरे भन्छु मैले होइन। यो देश अहिले मैले पटक पटक भनिरहेको छु, जनताको पहुँचभन्दा बाहिर गइसक्यो होइन। जनताले पाउनुपर्ने देशमा जुन सुविधाहरू छ त्यो सुविधाहरू केही नपाउने, राजनीतिकरणलाई व्यापारीकरण भइसक्यो, जताततै तपाईँको चाहिँ नि स्वतन्त्रता छैन। स्कुल, क्याम्पस, सरकारी निकाय, न्यायालय, आर्मी, पुलिस जस्ता संस्थाहरूमा पनि अब चाहिँ राजनीतिकरण सुरु भइसक्यो। यस्तो अवस्थामा जनताको हक अधिकार हनन हुँदै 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 गएर अब यस्तो डेन्जर स्थितिमा नेपाल पुग्यो कि अब अर्को पटक चुनाव हुन्छ हुँदैन हुँदैन भने पनि कुनै स्योर भएन, ग्यारेन्टी भएन। किन भन्नु होला भने अहिले राष्ट्रिय पार्टीहरूको नेताहरूलाई कुन ठाउँबाट चुनाव उठ्ने र कहाँबाट जित्ने भन्ने कुरामा एकदम हम्मे हम्मे भएर भागाभाग भइसक्यो होइन। उहाँलाई अब चुनाव जित्ने उहाँहरूभित्रमै चिसो परिसक्यो, शङ्का भइसक्यो, किन अहिले स्वतन्त्र हुम्ले। यस्तो अवस्थामा हरेक क्षेत्रमा उहाँले चाहिँ नि अतिक्रमण गर्न सुरु गर्नुभयो। मिडियामा अहिले चुनाव प्रचार प्रसारमा हामीलाई प्रमाणपत्र उहाँले दिनुभयो, त्यही बेलादेखि हामीले चुनाव प्रचार प्रसार गर्न पाउनु पर्ने थियो नि त, तर 18 गतेभन्दा अगाडि गर्न नपाउने भन्नुभयो। हरेक कुरामा अङ्कुश लगाइरहनु भएको छ। भोलि यही कुरा चाहिँ बढ्दै बढ्दै गयो भने अब अर्को 5 वर्षमा फेरि चुनाव हुनुपर्ने चुनाव बेलामा चाहिँ नि उहाँहरूले अब चुनाव नगरौँ बरु होइन, उहाँको यदि यो चुनावमा चाहिँ उहाँको मेजोरिटी आयो भने होइन, अब अग्ला चुनाव नगरौँ, देशको पैसा किन खर्च गर्ने, बरु हामी मिलेर सरकार बनाउने भनेर उहाँले चुनाव गर्नुहुन्न। किन यो पटक चुनाव घोषणा गरेर उहाँले ठुलो गल्ती गर्नु भन्ने कुरा उहाँ थाहा भइसक्यो। त्यस्तो अवस्थामा हरेक देश विरोधी क्रियाकलाप हुँदाखेरि उहाँहरूले अब चुनाव नगर्ने, हामी मिलेर देश चलाउने भनेको मतलब मिलेर देश लुट्ने हो नि त। त्यस्तो अवस्थामा जाँदाखेरि पनि संसदमा भोलि ल यो प्रस्तावमा हुन्छ भन्ने हुन्छ भन्नुहोस् भन्ने हात उठाउनुहोस् भन्दाखेरि हुन्छ भन्ने मात्र हात सुन्निनु पर्यो भने नेपाली जनता त्यो विरोध गर्ने, तर आफ्नो अधिकार क्षेत्र केही भएन। त्यही हुनाले अब हामी जस्तो मान्छे पेसामा लागेका छौँ, इन्जिनियर छौँ, तपाईँ पत्रकार हुनुहुन्छ, हरेक पेसामा हुनुहुन्छ, अब हामी चाहिँ नि चुप लाएर बस्ने हो भने, हामी जस्तो पढे लेखेको मान्छे चुप लाएर बस्दिने हो भने यो देश कुन अवस्थामा जान्छ। त्यही भएर उहाँले त्यो हुन्छ भने हातहरू रोक्नु पर्यो, देश विरोधी क्रियाकलापमा चाहिँ नि हुँदैन भन्ने हातहरू बढाउनु पर्यो। त्यही उद्देश्यले हामी राजनीतिमा लागेका छौँ र हामी सफल हुन्छौँ। अब देश विरोधी क्रियाकलाप गर्दाखेरि पनि हुन्छ भन्ने हात हामी रोक्छौँ, थोरै भए पनि धेरै भए पनि अब हुँदैन भन्ने हातहरू बढ्दै जान्छ। यो अभियान हो, यो अभियानमा हामी सफल हुन्छौँ।
तपाईँ काठमाडौँको कमल पोखरीमा जन्मिएको एउटा रैथाने काठमाडौँवासी,
हजुर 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 वासीहरू
पढेर इन्जिनियर हुनुभयो।
हजुर
तपाईँले 46 सालदेखि यताका लगभग सबै राजनीतिक परिवर्तन देख्नु भएको छ।
देखेको छु। हजुर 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 देखेको छु।
ती काठमाडौँ केन्द्रित भएर राजनीतिक परिवर्तन भए। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था छ।
हजुर हजुर
अहिले तपाईँले देशमा चाहिँ स्वतन्त्रता छैन, देश स्वतन्त्र बनाउनुपर्छ भन्नुपर्ने जरुरत छ र?
हजुर छ।
कसरी
अहिले देश गणतन्त्रमा छ होइन।
छ?
योभन्दा पहिला राजतन्त्र थियो है। राजतन्त्र हुँदाहुँदै फेरि माओवादीले 10-12 वर्ष जनतन्त्र सुरु गर्यो, जङ्गलतन्त्र सुरु भयो होइन।
जनयुद्ध सुरु गर्यो।
भन्दा यो तिनवटा तन्त्र देशमा देखियो राष्ट्रिय तन्त्रमा, एउटा चक्रव्यूह एउटा होइन।
राजतन्त्र अनि जङ्गलतन्त्र र फेरि इन्डिया ठाउँमा गएर बागमती समिति जस्तो पनि त्यस्तै भएर अनि फेरि गणतन्त्र, यो तिनवटा भयो नि त। अब अहिले के छ भने फेरि राजतन्त्र कुरा आइरहेको छ होइन। त्यो यो तन्त्र कसले चलाइरहेको छ देशमा? जनताले ल्याएको कुरा, जनताले इच्छाले भएको हो कि जनताको इच्छा विपरीत भइरहेको छ? कसले ह्यान्डल गरेको तन्त्रहरू? यो
तपाईँ 63 सालको आन्दोलनमा कहाँ हुनुहुन्थ्यो?
म नेपालमै थिएँ
त्यहाँ त जनता सडकमा आएर यो व्यवस्था ल्याएको होइन त।
हो, जनता सडकमा त आउनुभयो होइन, त कति कुराहरू के भने जनता पनि नेपालमा शिक्षित छैन नि त होइन, त्यही भएर भड्काउमा आइरहेको छ नि त जनताहरू पनि होइन। जनतालाई पनि लोभ प्रलोभनमा फसायो पार्टीहरूले, आश्वासन ठुल्ठुलो दियो होइन। जे इच्छाले जुन चाहनाले चाहिँ जनताले गणतन्त्र ल्याएको थियो नि त, त्यो गणतन्त्र अलिक फल त पाएन नि त, त्यो धोका भयो नि त होइन। तपाईँले कुनै बिरुवा रोप्नुहुन्छ, त्यो बिरुवा चाहिँ नि पानी हाल्नुहुन्छ, मल हाल्नुहुन्छ, कति आशा गर्नुहुन्छ, 5 6 7 8 वर्षपछि त्यो बिरुवा फल्न सुरु भएपछि यदि कुहिएको फल आउनु थाल्यो भने ल्याउनु त रोपेको तपाईँले हो नि भन्नुहुन्छ तपाईँहरूले, भन्नुभयो नि अहिले भन्दा रोप्नु त हामीले रोपेको हो, तर फल कस्तो आयो अहिले, कुहिन थाल्यो नि त फलहरू भन्दाखेरि चाहिँ नि त्यो हामीले झुकाएछ नि त। भनेपछि यो कहिले गणतन्त्रको नाममा, कहिले राजतन्त्रको नाममा, कहिले माओवादीले फेरि जङ्गलतन्त्रको नाममा, हरेक तन्त्र तन्त्रको नाममा जनतालाई चाहिँ के भने एउटा तन्त्र दिने अनि त्यसलाई फेरि नेगेटिभ हुइम फैलाउने, यो भएन भने अब अर्को विकल्प जाने, फेरि त्यसलाई नेगेटिभ बनाउने, फेरि अर्को विकल्प जाने, यही तिनटै तन्त्रमा देश घुमिरहने हो भने देश अब अर्को 20-30 वर्षपछि पनि कि यही कि गणतन्त्र हुन्छ देशमा, कि राजतन्त्र हुन्छ, कि माओवादी जङ्गलतन्त्र हुन्छ नि त होइन। भने हाम्रो छोरा नाति पनाति पाल्यो भने त्यही हुने भयो। हाम्रो बाजे पालामा त्यस्तै थियो, यही तन्त्रमा देश घुम्ने भयो। मेरो देश, हाम्रो देश भने यो यति सुन्दर शान्त समृद्ध देश हो यो होइन, हिराको टुक्रा हो। यसलाई कुनै तन्त्रले चाहिँ नि नाम दिनुपर्ने जरुरत छैन, नेपाल आफै सुन्दर छ। भन्दाखेरि स्वतन्त्र बनाउने भनेको मतलब के भने सिस्टम चाहियो देशलाई, तन्त्र खोज्ने जनताले, सुशासन चाहियो।
भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गर्न हाम्रो 72 सालमा जो संविधान जारी भयो त्यो ठिक छ, व्यवस्था ठिक छ, व्यवस्था चलाउने सञ्चालकहरू ठिक भएनन्।
हजुर हजुर, सञ्चालकहरू त ठिक छैन, जनताले त्यसको चेन्ज खोजिसक्यो अहिले होइन, त्यही भएर नो not again भन्ने कारण यही हो। तर सिस्टम पनि कस्तो भइदियो भने नेपालीले चाहेको सिस्टम, नेपाललाई, नेपाली जनतालाई चाहिँ नि सुशासन दिने, नेपालको इच्छा चाहिँ नि चाहना पुरा गर्ने खालको त्यो समय त बनेन। कोही नेपाल विरोधी होला, कोही विदेशी शक्ति होला, म भन्दा सबैमा डिटेल जान चाहन्न, तर त्यस्तो शक्तिहरू, स्वार्थी शक्तिहरूले चाहिँ के भयो, चलखेल गर्नको लागि चाहिँ नि यो तन्त्रको एउटा चाहिँ नि भुमरीमा नेपाललाई फसायो। हजुर, त्यसबाट मुक्त गर्नु एकदम जरुरी छ। दुईवटा तन्त्र, दुईवटा भुमरी छ नेपालमा, एउटा राष्ट्रलाई राजतन्त्र, गणतन्त्र, कहिले यो माओवादी जङ्गल तन्त्र भन्छ नि, यो भुमरी भयो, यो राष्ट्रिय हिसाबमा चाहिँ माथि माथि यो तन्त्रले देशलाई फसायो। अर्को जनता लेभलमा अर्को डेन्जर कुरा के आइरहेछ भने अहिले जात, धर्म र वर्गमा अर्को भुमरी खेलाइरहेछ होइन। जातको नाममा विवाद गरिदिने होइन, अहिले छ नि त, अहिले मङ्गोल समुदायहरू भन्नुहुन्छ, जय मङ्गोल भन्नुहुन्छ, क्षेत्री बाहुनलाई चाहिँ भवन पर्छ भन्नुहुन्छ। यो भनेको के, नेपाल जस्तो यो सानो देशमा सबै मिलेर बसेका छौँ। मेरो साथीहरू तामाङ छ, शेर्पा छ, गुरुङ छ, है हामीसँग त केही सम्बन्ध छैन, उहाँ सबैसँग हामी मिलेर साथी भएर सँगै खान्छौँ, सँगै हुर्किया छौँ होइन। तर यो जातीय द्वन्द्व आइरहेछ अहिले, धर्मको नाममा भन्नुहोस् त राजनीति भइरहेछ। अब कसैले के भन्छ, धर्मनिरपेक्ष भन्छ। जब धर्मनिरपेक्ष हुन्छ त्यहाँ हिन्दुत्वको कुरा आउँछ, हिन्दू धर्म चाहिन्छ भन्छ। फेरि जुन नै धर्म हिन्दू धर्म आउँछ नि, फेरि त्यसपछि यहाँ धर्मनिरपेक्षले के गर्छ, आतङ्ककारी क्रियाकलाप सुरु गर्छ होइन। स्वतन्त्र भनेको तपाईँको धर्म तपाईँले मनाउनु पाउनु पर्यो, बुद्धिस्ट धर्म मनाउनु पाउनु पर्यो, हिन्दूले हिन्दू धर्म मनाउनु पाउनु पर्यो, अर्काको धर्ममा चाहिँ नि थिचोमिचो गर्नु भएन, अर्काको स्वतन्त्र हनन गर्नु भएन। तर यहाँ त धर्मनिरपेक्ष भन्यो, दसैँ मनाउनु पाउँदैन त मैले भने दसैँको विरोध भइरहेछ होइन। हाम्रो यो नेपाल भने त संस्कृति भरेको एकतामा विवेकता, विवेकतामा एकता हो नि त।
यो
यस्तो अवस्थामा पनि होइन तपाईँको के भने स्वतन्त्रको यो जात धर्मको नाममा राजनीति गरेर अर्काको स्वतन्त्र हनन गर्नु भनेको राम्रो कुरा होइन होइन।
तपाईँले जुन विमति देखाउनु भयो, यी विमतिहरूलाई तपाईँले खारेज गर्न तपाईँ जनताबाट चुनिनुपर्छ।
हजुर
मङ्सिर 4 को चुनावमा तपाईँ कसरी चुनिनुहुन्छ?
हजुर हजुर
तपाईँ लोकप्रिय नेता पनि होइन, तपाईँ कुनै दलमा आबद्ध पनि हुनुहुन्न, अब तपाईँ एकजना स्वतन्त्र मान्छे कसरी काठमाडौँ 4मा माननीय बन्नुहुन्छ त?
हजुर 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 हजुर, हजुर हजुर। मैले मेरो देशलाई मैले माया गरेर राख्दाखेरि मैले यो अभियान चलाउने हो है। मेरो जीवनमा मैले गरेको अध्ययन अनुभव है, मेरो चाहिँ नि जन्म काठमाडौँमा भएको हो, मेरो मावली सिन्धुपाल्चोक जिल्ला हो, पहाड हो। मेरो खेतीपाती हिसाबले सर्लाहीमा छ भन्दाखेरि मैले समग्र नेपालको सहरको, पहाडको, मधेसको सबै देखेको छु। मैले हरेक ठाउँको मैले पानी खाएको पिएको छु। कहाँ कहाँ के समस्या छ, राष्ट्रिय समस्या के हो होइन, पहाडमा के समस्या, काठमाडौँ बस्ने मान्छेले चाहिँ मधेसमा के भएछ के थाहा हुन्छ होइन, त्यत्तिकै हावा तल्न भनिदिनुहुन्छ, मधेसको मधेसीहरू भनिदिनुहुन्छ होइन, एउटा चाहिँ नि जातलाई पहाडमा फेरि उहाँ उनीहरूले पहाडिया पहाडिया भनिदिन्छ होइन, भनेको छ। मधेसको मान्छेहरू चाहिँ नि सबैले चाहिँ नि इन्डियालाई देश बेच्छ भनिदिनुहुन्छ होइन। तर त्यो सबै कुरा छ नि वास्तविक कुरा कति कहिले पनि बुझेको छैन क्या। मैले समग्र देशको मधेसको कुरा के हो, पहाडको छ, सबै ठाउँमा राष्ट्रभक्ति देशभक्ति मान्छे जनता छन्। यो नेपाली जनता नै हो, जहाँ जहाँ बसे पनि नेपालीहरू नै हो होइन। त्यही हुनाले यस्तो अवस्थामा मैले अभियान, मैले बुझेको कुरा, ज्ञान गुण, मेरो शिक्षा, मेरो अनुभवले मैले यो सोचेँ कि यो देश किन हामीले एउटा वडा, एउटा नगर, एउटा चाहिँ प्रदेश, एउटा क्षेत्रमा मात्र कुरा गर्दाखेरि तपाईँ देशै रहेन भने, देशै सकियो भने तपाईँको त्यो एउटा वडा बनाएर, वडा अध्यक्षले बनाएर, मेयरले नगर बनाएर एउटा क्षेत्र मैले बनाउनु खोजेर के अर्थ भएर देश त रहनु पऱ्यो नि पहिला सुरुमा भन्दा यो सबै समस्यालाई मैले बुझेर अब देश किन यो भूममा फसिरहेको छ है होइन। हाम्रो बाबुबाजे पालि त्यस्तै छ, अहिले पनि त्यस्तै छ, अब भोलि त्यस्तो हुँदा यसको मुक्तिको के हो त? त्यो सोच चाहिँ मैले के देखेँ भने यो अब यो अहिलेको चाहिँ टेक्नोलोजीको जमानामा हामी त्यो जात धर्म वर्ग कुरा नि संविधानमा तपाईँ हेर्नुहोस् न, खस आर्य होइन, अब मङ्गोल समुदाय भन्छ, त्यो खस आर्य किन राखेको भन्छ, हिन्दू मुस्लिम समुदाय यो ऊ होइन, तल्लो वर्ग दलित माथिल्लो वर्ग, कि हामी सबै एउटै होइन, नेपाली होइन होइन। यो कसले राख्यो, किन राख्यो भन्दा यो विवादको जड यही छ क्या, यो सबै स्वतन्त्र बनाऊ।
यो माने ल, यो विवादको जड यो हो, यो जडबाट मुक्ति दिन तपाईँ प्रतिनिधि सभामा सदस्य चुनिन चाहनुभयो, तर तपाईँलाई काठमाडौँ 4 का मतदाताले बहुमत दिएर जिताउनु पर्यो।
हजुर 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 जिताउनु पऱ्यो।
किन जिताउँछन् त?
अनि जिताएन भने मेरो अभियान सकिन्छ त? सकिँदैन नि। म त अभियान लागिसकेँ। अब मेरो बाँकी जीवनको दुईवटा लक्ष्य छ। काठमाडौँ क्षेत्रले मलाई किन जिताउने भन्ने कुरा म तपाईँलाई भन्छु है। अब काठमाडौँ क्षेत्र मात्र होइन, नेपाल अधिराज्यभरिको मान्छेले अब यो जनमत सङ्ग्रह हो यो यसपालि चुनाव। पहिला पहिला चुनाव के हुन्थ्यो, कुनै व्यक्ति जिताउने हो, कुनै पार्टीको मान्छे जिताउने हो। तपाईँले हामीले सबैले चाहिँ पहिला पहिला हामी सबै राजावादी हो, श्रीमान गम्भीर गीत गाएर हुर्क्यो होइन। पछि यो पार्टीहरू सिस्टम आउनु थालेपछि कसैले सूर्यमा हाल्यो होला, कसैले रुखमा हाल्यो होला होइन हजुर। यसरी चाहिँ चल्दै आएको हो नि त। तर अहिले यो अभियान मैले जुन सुरु गरेको छु, यसमा यो चुनावमा के छ भने नेपाललाई अहिलेको अवस्थामा कोही खुसी छैन। अहिले जुन हिसाबले देश चलिरहेछ, पार्टीले जुन हिसाबले देश चलाइरहेछ, उहाँहरूले जुन क्रियाकलापहरू गर्नुभएको छ, राजनीतिलाई व्यापारीकरण मात्र होइन, तस्करीकरण दुनियाँ दुनियाँ गरेर छ नि होइन, आफ्नो घर परिवार मात्र बनाउने, आफ्नो परिवारलाई मात्र पोस्ने, देशको कुनै मतलब जुन क्रिया, त्यो कोही खुसी छैन। त्यो खुसी नहुँदा नहुँदै पनि त पार्टीमा मान्छे अझ छन् नि त, पार्टीको झन्डा बोकेर हिँडेको छ नि त होइन।
हिँडेको छ।
भन्दाखेरि यो अहिले जनमत सङ्ग्रह के हो भने देश विरोधी शक्तिहरू जसले देश अपहरण गरिरहेछ उहाँहरूको साथमा कतिजना मान्छे छन् र देशलाई मुक्त गरेर, अपहरणकारीबाट मुक्त गरेर स्वतन्त्र बनाएर, स्वतन्त्र बनाएपछि त्यसलाई उपचार गर्नु पऱ्यो, किन उहाँले अत्याचार गर्नुभएको छ, रोगी बनाएको छ देशलाई। स्वतन्त्र बनाउने अनि उपचार गर्ने अनि सुन्दर शान्त समृद्ध बनाउने अभियान छ नि, यो अभियानमा कतिजना छन्। तर अहिले पनि अपराध आतङ्क के अरे यो अपहरण गरेर राख्नु भएको देश राखेको छ नि पार्टीहरूले, अझ पनि उहाँहरूको लोभ प्रलोभनमा परेर कुरा नबुझेर कतिजना नेपाली छन्। यो जनमत सङ्ग्रह यसमा क्लियर हुन्छ, यसपालि नेपालले माया गर्ने कतिजना छन् भन्ने कुरा। र अर्को कुरा के भयो जोडेँ है टाइमली, तर जसले स्वतन्त्र अभियानमा आछ यो राष्ट्रप्रेमी भने मैले जो पार्टीमा हुनुहुन्छ नि उहाँ पनि देशद्रोही त होइन नि त, उहाँ पनि नेपालीहरू नै हो नि त होइन हजुर। तर कति कुराहरू के छ भने उहाँले कति कुरा बुझ्नु भएको छैन, ज्ञान अज्ञानको कुरा छ होइन। कोही ज्ञानी भयो भने बुझ पछाएर बसेका छन्, कोही लोभ प्रलोभमा फसेका छन् भन्दाखेरि त्यस्तो मान्छेहरूलाई पनि सही ट्र्याकमा ल्याउनु, किनभने म राम्रो ट्र्याकमा हिँडेको छ, कोही मेरै साथीभाइ दाजुभाइहरू गलत ट्र्याकमा हिँडेको छ भने उहाँलाई पनि सही ट्र्याकमा ल्याउनु पऱ्यो नि त। त्यो पनि यो स्वतन्त्र नेपाल राष्ट्रिय अभियानको एउटा लक्ष्य हो हरेक नेपाललाई।
तपाईँको यो लक्ष्यलाई, तपाईँको यो सपनालाई काठमाडौँ 4 का मतदाताले मतदान मार्फत समर्थन जनाउनु पर्यो मङ्सिर 4 मा, होइन?
हजुर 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 हजुर
अब त्यहाँ त तपाईँ राजनीतिमा भर्खर प्रवेश गरेको नयाँ अनुहार हुनुहुन्छ, नेपाली कङ्ग्रेसका महामन्त्री भइसकेका, पूर्व सांसद भइसकेका, मन्त्री बनिसकेका हेभीवेट नेताहरू छन्।
हजुर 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 छन् छन्
अब चुनाव नजिती त तपाईँको त्यो लक्ष्य प्राप्त हुँदैन, अनि कसरी चुनाव जित्नुहुन्छ?
होइन। मैले भने नि चुनाव यो अहिले मेरो यो एउटा अभियान यो भयो होइन। तर 4 नम्बर क्षेत्रको मान्छेहरूले चाहिँ मलाई भन्नु होला यो देशको मात्र कुरा छ होइन, 4 नम्बर क्षेत्रलाई के गर्छ त्यसले, त्यो पनि समस्या नि एउटा होइन, त्यो पनि एउटा मान्छेको चाहिँ नि धारणा हुन्छ नि त। यो देशको कुरा ठिक छ तर 4 नम्बर क्षेत्रले के गर्छ भन्ने कुरा छ नि त। त्यही भएर मैले भने एउटा मेरो लक्ष्य भन्ने कुरा यो अभियानमा जाने कुरा आयो। अर्को भने यो 12 वडामा के के समस्या छ, हामी त टेक्निकल मान्छे हो नि त। त्यतिकै हावाहरूमा चाहिँ नि तपाईँको चाहिँ नि ए म यो पानी ल्याइदिन्छु, यो ल्याइदिन्छु, ऊ ल्याइदिन्छु, त्यो फुकेर नारा दिएर त काम छैन नि होइन।
छैन।
बिना आधारको नारा दिने म पक्षमा छैन होइन। त्यही भएर यो चुनाव सकिने बित्तिकै उहाँले मलाई मतदान गर्नुहोला अथवा गर्नुहुन्न होला, जे जस्तो भयो भने मैले बाँकी जीवन अब समर्पित गरिसकेँ होइन। यो अभियानमा एउटा भयो, अर्को 12वटा वडा छ मेरो 4 नम्बर क्षेत्रमा, काठमाडौँको 4वटा, 1 नम्बर, 30 नम्बर, 7 नम्बर, 8 नम्बर, बुढानीलकण्ठको 8वटा छ, 1 नम्बर, 2 नम्बर अनि 8, 9, 10, 11, 12, 13। यो 12 वडामा मेरो अब काम के हुन्छ भने चुनाव सकिने बित्तिकै 10 बजेपछि हरेक वडामा गएर म एकतालि सबै त्यहाँको विज्ञहरूलाई, मेरो साथीभाइहरूलाई, मिले पनि वडा अध्यक्षलाई सबलाई बोलाएर एउटा मिटिङ गरेर चाहिँ नि के के समस्या छ, वास्तविक समस्या सबैको एउटै छ तर हरेक वडामा के के आफ्नो छुट्टै छुट्टै समस्या हुन्छ नि त। अब आज म कपनतिर गएको छु होइन, बाटोमै खोला छ होइन, पानीको समस्या छ, काहीँ छैन पानी, त पानी कसरी आउने? हामी त टेक्निकल इन्जिनियर पढाएर थाहा छ नि त, त्यो पानीको सिस्टम कसरी ल्याउनुपर्छ भन्ने कुरा थाहा छैन हामीलाई। तर अब यतातिर पशुपति एरियातिर आयो होइन, यो गुजरात यता काठमाडौँको चाहिँ 7 नम्बर 8 नम्बर आयो, यो धार्मिक कुरा छ, यसमा हाम्रो परम्परा इतिहास छ, त्यसमा पनि अहिले धेरै हस्तक्षेप भइसक्यो भन्दाखेरि त्यो समस्या सबैलाई 12वटा सूचीकृत गर्ने, त्यसपछि त्यसलाई वडा स्तरमा हुन्छ कि नगर स्तरमा हुन्छ कि राष्ट्रिय स्तरमा हुन्छ कि अथवा यो अभियानमा त्यसलाई ढाल्न मिल्छ कि नजिक बनाएर त्यो अभियानको केन्द्रबिन्दु त्यही 4 12 वडामा लगेर चाहिँ कसरी सुरु गर्ने, यो अभियानमा म लाग्नेछु। त्यही भएर त्यो समस्याहरूलाई मैले कसरी सल्भ गर्न सक्छु, जित हार आफ्नो ठाउँमा छ होइन। त मेरो
अहिलेसम्म मतदाताका धेरै घर ढकढक्याउनु भयो होला, ढोका ढकढक्याउनु भयो, धेरै पुग्नुभयो होइन?
हजुर प्रायः सबै घरमा जाने कोसिस गर्दा पुगिरहेको छु हजुर, एकदम राम्रो।
पुग्दाखेरि प्रतिक्रिया कस्तो पाउनुभयो? त्यो त माग्न आउनेलाई, भोट माग्न आउनेलाई सबैले दिन्छु भन्दै होला नि।
होइन त्यो होइन, तर मैले पनि यो उमेरमा चाहिँ नि मैले धेरै नै मान्छेहरूसँग मेरो चाहिँ नि हुन्छ नि, मैले भनेँ नि पहाड मधेस होइन काठमाडौँ सहरको धेरै मान्छेसँग मैले अनुभव गरेको छु होइन। त्यही भएर मैले यो उमेरमा कमसेकम मैले मान्छेको चाहिँ विचार आँखाबाट अनुहारबाट पनि एउटा त्यति बुझ्ने शक्ति मसँग पनि छ होइन।
छ,
त्यो उमेर म त्यस्तो चाहिँ नि 22-23 वर्षको अल्लाह हिसाबले चाहिँ नि होइन केही थाहा मैले अनुभव छ नि त, त्यो अनुभव पनि ठुलो चाहिँ नि एउटा चाहिँ नि अध्ययन छ, अनुभव छ भन्दाखेरि कुन मान्छेले कोही मान्छे जानुहुन्छ पछि यसो हेर्नुहुन्छ होइन, हेर्नेपछि ल ठिक छ त्यहाँ राख्दैन भन्नुहुन्छ, म बाहिर आउनु कि त्यहाँ हाँस्नुहुन्छ भनेपछि उहाँहरूमा सिरियसनेस छैन होइन, सिरियसनेस छैन उहाँहरूमा, देशप्रति सिरियस छैन।
छैन,
ए यस्तो स्वतन्त्र कति तपाईँ जस्तो मान्छे कति आउँछ कति जान्छ, तपाईँ सब एउटा मान्छे आउँछ अर्को मान्छे आउँछ अर्को तपाईँ सबै देश डुब्नु हो नि भन्छ, उहाँले त्यो पर्चा पढ्न मतलब छैन होइन, उहाँलाई को उम्मेदवार मतलब छैन, उहाँले भोट हाल्न जानु भन्नु थाहा छैन, तर 5 वर्षसम्म उहाँले गाली गर्नुहुन्छ, तर समय आउँदाखेरि उहाँले के हुन्छ चुक्नुहुन्छ होइन। त्यस्तो पनि छन् मान्छेहरू। तर कति मान्छेहरू चाहिँ सिरियस भएर तपाईँ को हो के हो होइन अलिकति अध्ययन गर्ने, यो पढिदिने त्यो पनि छ। अनि पार्टीको त नामै अहिले सुन्न चाहनुहुन्न मान्छेहरूले होइन। म जान्छु नि, मेरो सूर्यमुखी फुल चुनाव चिन्ह छ, सूर्यमुखी सूर्य भन्ने बित्तिकै तपाईँ नआउनुहोस् यहाँभित्र भन्नुहुन्छ होइन, तपाईँ यो सूर्य रुख लिएर नआउनुहोस् है, पार्टीको चुनाव चिन्ह लिएर नआउनुहोस् भन्नुहुन्छ। अनि त्यस्तो विशेषता कसरी भयो त भन्दा, तर म सूर्यमुखी फुलहरू स्वतन्त्र भनेपछि ए त्यसो हेरौँ भन्नुहुन्छ, यो यसो हेर्नुहुन्छ तपाईँ घर कहाँ के पढ्नुमा, म इन्जिनियर भन्छु होइन, अनि मान्छे हेर्नुहुन्छ ल भ्रम थियो हामीलाई स्वतन्त्र धेरै भएर, तपाईँ भेटेपछि अब हाम्रो भ्रम क्लियर भयो, अब तपाईँलाई भोट दिने हो, हाम्रो खोजी पनि सकियो, अब हामी ढुक्क भएर तपाईँलाई भोट हाल्छौँ भन्छ नि। त्यसमा उहाँको भाव, त्यो सिरियस भाव त मैले आँखामा हेर्छु नि, अनुहार हेर्छु नि, त्यो भावको त्यो स्वतन्त्र जुन भाव छ, त्यो सच्चा भाव, त्यो भावमा त मैले हिसाब गर्ने भने मेरो जित निश्चित भइसक्यो।
मैले सोच त्यस्तो छ मेरो, होइन?
भनेको तपाईँ मतदाताहरूको घर दैलोबाट उत्साही हुनुहुन्छ।
हजुर, उत्साह, एकदम उत्साहित छु, उत्साहित छु। र मलाई यो अभियानमा यसरी चाहिँ राष्ट्रको लागि केही गर्ने अभियानमा हिँड्दाखेरि चाहिँ नि होइन, थोरै मान्छे मात्र छन् कि होइन, होइन त्यो एकदम गाह्रो हुने हो कि वर्षौँ लाग्ने हो कि, त वर्षौँ लागे पनि म लाग्न तयार छु, तर मेरो जीवनकालमा मैले त्यो चेन देख्न नपाउने हो कि भन्ने मलाई एउटा चाहिँ डर शङ्का थियो नि। त अहिले यसो घर दैलो गर्दाखेरि त्यो चाँडै नै पुरा हुने मैले प्रष्ट देखिरहेको छु। नेपालमा नेपाली जनताहरू, नेपाललाई माया गर्ने जनता प्रशस्त रहेछन्, प्रशस्त छन्।
शिवेन्द्र सर प्रशस्त रहेछ। शिवेन्द्र सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि।
हस् हजुर, हस् हस्, नमस्कार।
हामी कार्यक्रम संवादमा छौँ अनि आज हाम्रा अतिथि हुनुहुन्छ ईन्जिनियर शिवेन्द्र के.सी, जो काठमाडौँ क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभाका स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर।
ल हजुर, धन्यवाद, धन्यवाद हजुर।
ईन्जिनियर शिवेन्द्र के.सी.लाई
हजुर
काङ्ग्रेस, एमाले, माओवादी लगायत दर्जनौँ दलहरू छन्।
हजुर हजुर।
ती दलमा सदस्यता लिएर ती दलबाट उम्मेदवार बनेको भए चुनाव जित्न सहज हुन्थ्यो होला नि।
अब यो यस्तो कुरा आयो कि हजुरको, हजुर घरमा कोही चाहिँ मान्छे चोरेर चाहिँ नि के अरे कोही मान्छे छिरेर के सामान लिएर चाहिँ नि भागिरहेको छ भने म त्यसकै त्यसलाई नै सहयोग गरेर चाहिँ त्यसकै त्यही सामान बोकेर भाग्ने कुरा त आएन नि हजुर, होइन हजुर। अहिले मेरो अभियान भने यत्रो मैले भनेहरूलाई यो देशमा यो पार्टीहरूले कुन अवस्था देश पुऱ्याए होइन, त्यसको विरुद्धमा यो अपहरण भएको स्थितिको विरुद्धमा लडिरहेको छु भने उहाँलाई मैले साथ दिने भने त त्योभन्दा म रानी भएर गएर हाम्फाले मरिदिन्छु नि बरु, होइन।
त्यति धेरै वितृष्णा दलहरूप्रति।
दलहरूप्रति भन्दा हेर्नुहोस्, दलहरूको पुरानो जुन हुन्छ नि, अब काङ्ग्रेसमा गणेश मानजीको होइन तपाईँको चाहिँ आदर्श होला के होला, आफ्नो ठाउँमा होला, बीपी कोइराला होला, पुष्पलाल श्रेष्ठ, हामीले सुनेको छौँ नामहरू होइन, आदर्शहरू छ नि। त्यो आदर्शको हो त्यो विचार अहिले छ त दलहरूमा? विचारको अब काङ्ग्रेसमा विचार छ, काङ्ग्रेसमा विचारलाई मैले अर्का पार्टीको कुरा गर्नु हुँदैन। त्यो विचार कस्तो भने विचारको बी होला विकृति भयो, यो चार भन्ने तारा छ नि, चार तारा यो गठबन्धन रहेछ क्या, चार अहिले गठबन्धन भएको छ नि, चार पार्टी मिलाएको छ नि, यस्तै यस्तै विचार भनेको। अब हिजोसम्म त्यही मान्छेले गाली गर्ने होइन, अब त्यही परम मित्र हुन्छ भने जसरी हुन्छ देश लुट्ने कुरामा चाहिँ नि उहाँको गठबन्धन एकदम मिल्ने कुरा आयो होइन। र उहाँलाई कसैको स्वदेशी विदेशी शक्तिहरूले निर्देशन पनि गर्नुहुन्छ कि गर्नुहुन्न थाहा छैन मलाई, यो पनि शङ्काको विषय भइसक्यो होइन। त्यही भएर उहाँको सिद्धान्त के त अहिले एमाले
तपाईँ यत्रो पढे लेखाको मान्छे होइन, व्यावसायिक मान्छे, तपाईँले काठमाडौँमा भएका आन्दोलन सबै देख्नु भएको छ।
हजुर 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 हजुर
आज तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 4बाट म माननीय लड्छु भनेर मनमा आउने र तपाईँले लड्न पाउने वातावरण जो बनिएको छ, यो बनाएको यिनै दलहरूको सङ्घर्षको उपज हो नि।
हजुर हजुर
उनीहरूले ल्याएको परिवर्तन तपाईँ उपयोग गर्दै हुनुहुन्छ अनि फेरि तिनै दललाई गाली गर्दै हुनुहुन्छ।
त्यो हजुर होइन हजुर होइन, चुनावमा लड्न पाउने हक अधिकार भनेको कसैले ल्याएको कुरा होइन, यो जन्मसिद्ध अधिकार हो होइन। त्यो त अहिले कस्तो आयो भने हामीले बुढाबुढीलाई चाहिँ पैसा चाहिँ नि भत्ता बाँड्यो भने जस्तो हो होइन। यो भ्रम सिर्जना गर्ने कुरा हो क्या। कुनै पार्टीले भन्छ नि मैले यो गरिदिएँ, यो बाटो बनाएँ, यो गरिदिएँ, यो गरिदिएँ होइन। जनताले हामी नेपालीले बुझ्नुपर्ने कुरा के छ भने यदि कुनै मान्छेले 10 अधिकार पाउनु पर्ने छ, 10 छ भने यदि उसलाई चाहिँ नि 5 दिएको छ भने उसले त पहिला केही पाएको थिएन होइन, केही पनि पाएको थिएन उसले।
हजुर।
अब उसले के ए तपाईँले केही पाएको थिएन मैले 5 दिएँ भन्छ नि त। त्यो मान्छे नबुझ्ने जस्तो उसले ठिक मैले 5 पाएँ भन्छ, त वास्तवमा उसले पाउनु भने 10 छ नि त, त्यो 5 कहाँ आयो त? उसले अन्याय भइरहेको छ। त हामीले बुझ्छौँ नि त कुरा होइन। भन्दाखेरि के भने यो तपाईँको अहिले चुनावमा उठ्न पाउनुभयो, बोल्न पाउनुभयो, हामीले भत्ता दियौँ, यो दियौँ, यो बाटो बनायो भन्छ नि, त्यसमा जे पायो नेपाली जनताले पाउनु पनि त्यति नै हो त। त्यो एउटा गहन विषय हो नि त। ए तपाईँले 10 पाउनु पर्ने थियो भने 5 पाउनु भने हामीले तपाईँलाई 5 दियो भनेर चाहिँ नि उसले प्रचार प्रसार गर्ला, तर त्यो 5 कहाँ गयो त भन्दा यो हाम्रो अधिकार हो, चुनाव लड्न पाउने, स्वतन्त्र बोल्न पाउने हाम्रो अधिकार हो। यो अधिकार उसले खोसेका थिए होइन, कोही तन्त्र मन्त्रले खोसेका थिए, त्यसमध्येमा केही उहाँले दिएर एड गर्नुभयो होला, त्यसपछि फेरि त्यसलाई के गर्नुभयो उहाँले क्यास गर्न लाग्नुभयो। अहिले क्यास गर्दै हुनुहुन्छ। हामीले जनताले यो दियो ऊ दियो भनेर यो त हाम्रो नैसर्गिक अधिकार हो नि, चुनाव लड्न पाउने, बोल्न पाउने त होइन।
तर नि शिवेन्द्र सर, हाम्रो जुन शासन प्रणाली छ, हाम्रो संसदको जसरी रचना हुन्छ, हाम्रा सरकार बन्ने, राष्ट्रपति बन्ने जुन प्रणाली छ, त्यसमा तपाईँ एकजना स्वतन्त्रले जितेर के फरक पर्छ?
हजुर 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 हजुर
जित्नु नै भयो भने पनि
धेरै धेरै फरक पर्छ।
कसरी?
सही कुरा, सत्य कुरा सानो भए पनि त्यसले होइन ठुलो रूप लिन्छ, तर गलत कुराको भिड भए पनि, हजारौँ भए पनि त्यसको कुनै औचित्य हुँदैन। सत्य भनेको त्यो हो, बुझ्नु भएन? त्यही भएर सत्यमा हिँड्दाखेरि आज एकजना भइन्छ, भोलि त्यसमा साथ दिने अरू चारजना थपेला, अरू थपेला, अभियान भनेको यस्तै हो। तर अहिले त म एक्लै छैन, यसपालि त मलाई जहाँसम्म लाग्छ स्वतन्त्रले सरकारै बनाउँछ है। मेरो यो सोच यस्तो छ, किनभने मैले उत्साहित भएको छु।
सपना देख्न पाइयो सर।
सपना त मैले देख्छु, देशको लागि देख्छु, तर म सपना बाँड्न चाहन्न। यहाँ त नेताहरूले कस्तो भने सपना बाँडिरहेका छन्, म यो गरिदिन्छु, म यो गरिदिन्छु, म तपाईँको चाहिँ नि फ्रीमा चाहिँ विदेश पठाइदिन्छु, म प्रधानमन्त्री बन्दैछु भनेको मतलब के भने म प्रधानमन्त्री बन्दैछु, त्यो मलाई चाहिँ नि होइन मेरो वरिपरि हिँड्ने मान्छे
होइन, मेरो जिज्ञासा शिवेन्द्र के.सी एकजना, अरू कुनै एकजना यसरी छरिएर स्वतन्त्रहरू उठ्नुभन्दा स्वतन्त्रहरू पनि एकजुट भएर एउटै छातामुनि वैकल्पिक दलकै रूपमा आएको भए सजिलो हुन्थ्यो नि त तपाईँहरूलाई संसदमा जान, सरकार बनाउन।
हजुर हजुर हो, हजुर हो, हजुर हो, सजिलो हुन्थ्यो, तर मेन कुरा भनेको विचार पनि मिल्नु पर्यो होइन। स्वतन्त्र स्वतन्त्र भएर भएन। मेन कुरा म स्वतन्त्र उठिरहँदाखेरि मेरो विचार स्वतन्त्र, मलाई देशलाई स्वतन्त्र बनाउनु छ, देशलाई यो एजेन्डामा कसरी ढाल्ने होइन, हरेक वडा कस्तो हुनुपर्ने नेपालमा, नगर कस्तो हुनुपर्ने, क्षेत्र कस्तो हुनुपर्ने होइन, एउटा चाहिँ ढाँचा सिस्टममा हामी इन्जिनियर पढेको मान्छे म होइन, म चाहिँ के भन्छु भने टेक्निकल मान्छे भन्नाले जे कुरा पनि सिस्टमले चलाउनुपर्छ। व्यक्ति परिवर्तन भयो फेरि सबै सिस्टम चेन्ज भयो। हरेक मान्छेले व्यक्तिले चाहिँ के हो भने व्यक्तिवादी भयो देशमा। एउटा व्यक्तिले जे व्यक्ति चेन्ज हुने बित्तिकै सबै कुरा चेन्ज हुने होइन
स्वतन्त्रले जित्यो भने त झन् व्यक्तिवाद हाबी हुन्छ नि, होइन र?
हो। स्वतन्त्रले जित्यो भने स्वतन्त्रमा राम्रो मान्छे आउनु पर्यो होइन। अब अहिले यो स्वतन्त्र धेरै आयो भने फेरि स्वतन्त्रमाथि पनि षड्यन्त्र हुनसक्छ नि त। यहाँले जुन शङ्का गर्नु भने धेरै स्वतन्त्र आयो, स्वतन्त्रले पार्टीलाई फेरि तान्ला। अहिले भोट किन्नलाई प्रयास गरिरहेको छ नि पार्टीहरूले होइन, भोटलाई किन्न कोसिस गरिरहेको छ नि त।
भोलि स्वतन्त्र सांसदै किन्देला।
त्यो सफल भयो भने उहाँले के हुनुहुन्छ, सरकार बनाउनुहुन्छ। त्यो सफल हुने स्थिति अहिले देखाएको छैन। अहिले जनता पनि पहिला जस्तो छैन, बाटो भइसक्यो होइन। तपाईँको पैसा लिएर चाहिँ भोट हाल्ने त्यो अवस्था छैन अहिले। भन्दाखेरि त्यो उहाँ सफल हुनु भएन भने अब स्वतन्त्र धेरै आयो भने अब स्वतन्त्र किन्ने अभियान उहाँ लाग्नुहुन्छ। त्यही भएर स्वतन्त्रहरूलाई एकबद्धता गरेर एकजुट बनाएर अगाडि बढाउनलाई त्यही भएर यो भनेको राष्ट्र स्वतन्त्र नेपाल राष्ट्रिय अभियान भनेको हरेक स्वतन्त्रलाई एक ठाउँमा ल्याएर त्यसलाई सरकार बनाएर देश कसरी समृद्धमा लाने त्यो अभियानमा हामी लाग्छौँ। त्यस्तोको जनमत अब बढ्दै जानेछ है। अब धेरै त धेरै छ हेर्नुहोस्। अब यो चुनाव नोमिनेसन हुनुभन्दा अगाडि 8-10 जना चारधाम क्षेत्रमा थिए है। त्यो 8-10 जना मध्येमा यो घन्टी आमा समूह उहाँ चाहिँ स्वतन्त्र पार्टीकोहरू चाहिँ नि एउटा भएन, एउटा चाहिँ पुरानो पार्टी भयो, एउटा पूर्ण स्वतन्त्र, तिन थरीको छ यहाँ अहिले। तिन थरी मध्येमा पुरानो पार्टीमा त तपाईँको के छ भने टेस्टेड अगेन एन्ड अगेन र जनताले जे पाउनु पनि नपाएपछि त्यो वितृष्णा बढेर गयो। अब पार्टीमा चाहिँ नि मान्छेले भोट हाल्ने देखिएन होइन। अब विकल्प शक्तिमा के आयो, हामी जस्तो पूर्ण स्वतन्त्र अनि अर्को चाहिँ नि पार्टी खोलेर स्वतन्त्र पार्टीहरू आए होइन। त्यसमध्येमा अब यो स्वतन्त्र सब तपाईँहरू मिलेर लड्नु भएको हुन्थ्यो, किन जुझ्नुभयो भने एकदम यो जहाँ गए प्रश्न यही हो होइन। हजुरले यही प्रश्न गर्नु होइन भन्दाखेरि यो स्वतन्त्रहरू चुनाव नोमिनेसन हुन अगाडि मैले धेरैसँग कुरा गरेँ होइन, कुरा गरेको थिएँ। कुरा गर्दाखेरि केही मान्छेहरूले स्वतन्त्र उम्मेदवार दिने लागेको मान्छेहरूले ल हामी मिल्दैछौँ शिवेन्द्रजी, त्यो मिलिसकेपछि फेरि मिटिङ गर्दै जाने भन्ने कुरा भएको थियो। त्यो बिचमा चाहिँ मेरो मलेसियामा चाहिँ नि यो स्मार्ट नेसन सम्बन्धी एउटा चाहिँ नि सेमिनार थियो होइन। म यस सेमिनार गइरहन्छु किन म अब राजनीति यसमा समाजमा आएपछि देशलाई कसरी स्मार्ट सिटी बनाउने यो भन्ने हरेक कुरामा मेरो चाहिँ नि त्यो एउटा चाहिँ अध्ययन गर्ने पनि मेरो चासो हुन्छ। म मलेसियामा चाहिँ स्मार्ट नेसन भन्ने एउटा सेमिनार थियो, त्यसमा गएको थिएँ। त्यहाँ फर्केर आउँदाखेरि उहाँहरूले फेरि कुरा हुँदाखेरि सबै कुरा चेन्ज भइसकेको छ। कति उम्मेदवारहरूले के भन्नुभयो भने शिवेन्द्रजी अब यो स्वतन्त्र स्वतन्त्र भएर काम भएन, बरु पार्टीले साथ दिउँ, भनेर उहाँहरू टाँसिनुभयो, मलाई पनि तान्न खोज्नुभयो, म गइनँ होइन। त्यसपछि आएर अब 4 नम्बर क्षेत्रको कुराहरू है, रवि लामिछानेहरू उहाँसँग मेरो कुरा भयो होइन। यहाँ वैकल्पिक शक्तिमा आउनु भएको छ, म पनि स्वतन्त्रमा आइरहेको छु, के छ त हाम्रो एजेन्डा मिल्छ भने होइन, मिलेर जाउँ भन्ने कुरा भएको थियो। अनि पछि गएर उहाँले चाहिँ नि उहाँको उम्मेदवारले फिर्ता लिएछ अहिले यो 4 नम्बर क्षेत्रमा। त्यो अवस्थामा उहाँलाई ठिकै छ, धन्यवाद मेरो होइन। अहिले घन्टी चिन्ह उहाँ हुनुहुन्न होइन 4 नम्बर क्षेत्रमा चाहिँ नि। अनि यो पुण्य प्रसाई, रमेश खरेलहरू आमासम्म उठ्नु भएको छ नि, उहाँहरू पनि 4 नम्बर क्षेत्रमा छैन उम्मेदवार, उहाँले पनि उहाँलाई पनि धेरै धन्यवाद होइन, उहाँले छोड्नु भएको छ। त्यसपछि आएर लौरो भन्ने एउटा चाहिँ नि जुन छ नि, त्यो लौरोसँग चाहिँ नि मेरो त्यहाँ उम्मेदवार जुन हुनुहुन्छ नि, त्यहाँ पनि पढेलेखा उम्मेदवार हुनुहुन्छ, उहाँसँग मेरो भन्नु केही छैन। तर त्यो जुन लौरो अभियानमा चाहिँ नि बालेनको जुन लौरो छ नि, त्यो बालेनको लौरोको सेन्टिमेन्टलाई चाहिँ नि क्यास गर्ने हिसाबले जुन लौरो चाहिँ नि एउटा चाहिँ नि पार्टी दर्ता गर्यो नि, दर्ता गरेर त्यो सेन्टिमेन्टलाई चाहिँ जनतालाई अलिकति झुकाउने लागेको हो कि भन्ने मलाई फिल भयो, मेरो आफ्नो धारणा। त्यही भएर उहाँसँग आबद्ध हुन सकेन, म गइनँ त्यसमा। किनभने उहाँहरू वैकल्पिक शक्ति आस्ते आस्ते घन्टीसम्म भयो, घन्टी राख्नु भएको छ होइन, लौरो के अरे अरू अरू पार्टी राख्नु भएको छ, अरू चिन्ह राख्नु भएको छ नि, तर त्यो लौरो राखेर के हो भने बालेनको लौरो भनेर चाहिँ नि हिसाबले चाहिँ हुन्छ नि। किनभने त्यो बालेनको लौरो भनेको त एउटा स्वतन्त्र उम्मेदवारको चिन्ह हो होइन। म पनि 5 वर्ष अगाडि नै म स्वतन्त्र उम्मेदवार लडेको मान्छे हो सर्लाहीबाट। मेरो चुनाव चिन्ह थियो कलम छाप, कलम थियो नि त। आज मसँग कलम छैन, सिद्धियो। त्यो बेला चुनाव कलम लडेर सिद्धियो। अहिले माधव कुमार नेपाल समूहमा कलम सिद्धिन चाहिँ उहाँले पार्टी खोल्नु पनि नि, त्यस्तै हो। बालेनजीले त्यो आफ्नो यात्रामा त्यो निर्वाचन आयोगले लौरो चिन्ह दिनुभयो उहाँलाई होइन, त्यसो सकियो होइन। अब बालेनजीले कालो चस्मा लाउनु भएको छ भन्दैमा है, हरेक कालो चस्मा लाउने मान्छे बालेन त हुँदैन नि त। यो पनि हाम्रो नेपाली मतदाताले बुझ्नुपर्ने कुरा होइन। भन्दाखेरि त्यो हिसाबले उहाँले पनि कुनै चिन्ह लिनुभएको हुन्थ्यो होइन, त्यही चिन्ह लिएर चाहिँ त्यो बालेनको चाहिँ सेन्टिमेन्टसँग जोड्न खोज्नुभयो होइन। त्यो कुरामा मैले बालेनजी उहाँसँग पनि कुरा गरेँ, यो के हो त खास कुरा, हजुरको यहाँको समर्थन हो कि होइन, के हो यहाँको पार्टी भन्दाखेरि उहाँ बालेनजीको चाहिँ नि स्वकीय के भूपदेव शाह भन्ने हुँदो रहेछ होइन, उहाँसँग कुरा गर्दाखेरि यसमा हाम्रो कुनै पनि सम्बन्ध छैन, त्यो हाम्रो चाहिँ नि वक्तव्य पछि आउँछ भन्नुभएको थियो उहाँले।
स्वतन्त्र उम्मेदवारहरू भनेका कसैले पानीको फोका हो भन्छन्, कसैले यिनको काम छैन, यिनले जितेर केही हुँदैन, नीति निर्माण गर्न नि सक्दैनन्, सरकार बनाउन नि सक्दैनन्, संसदमा यी कराउने बाहेक केही उपलब्धि हुँदैन भनेर आलोचना गरेका छन् नि।
अ अ अ अ अ अ अ सुनेको छु, त्यो त मैले खेपिरहेको छु, म जहाँ गएँ भने त्यो कुरा चलिरहेको छ नि।
तपाईँहरूले सुन्नु भएको छ नि, कसरी प्रतिवाद?
त्यही मैले भनेँ नि, मैले साँचो हो नि, मैले भनेँ नि पार्टीको मैले कुरा गरेँ अहिले भर्खर होइन।
यो त साँचो पनि त हो नि।
अनि त्यसपछि आएर यो तिनवटा स्वतन्त्र पार्टीहरूको कुरा आयो नि त होइन, यो कुरा भयो। अब त्यसपछि यो तिनवटा सक्यो होइन। अनि अरू जो जो उठ्ने भन्नुभएको थियो नि त्यो मान्छेहरू पार्टीमा जानुभयो, यो राधा पोखरेल के भन्यो भन्थ्यो यो स्टक एक्सचेन्जको, उहाँले पनि छोडिदिनु भयो। त्यसरी चाहिँ यो न्यारो डाउन हुँदै गइरहेको थियो होइन। तर जब निर्वाचनको नोमिनेसन भयो नि, नोमिनेसन हुँदाखेरि फेरि नयाँ अनुहारहरू त्यहाँ थपिए होइन, थपिए। अब त्यसमा कति पार्टीले उठाइदिए, कति स्वतन्त्र आफ्नो हिसाबले उठे, त्यो चाहिँ नि मतदाताले विचार गर्नुपर्ने कुरा हो। मैले सरसरी हेर्दाखेरि मेरो आफ्नो मनको कुरा मैले भन्नु पऱ्यो नि। अब मैले केही बोल्दाखेरि अब मैले विरोधको राजनीति गरेको होइन, तर मलाई कुनै कुरा चाहिँ नि यो सत्य होइन, यसले जनतामा भ्रम सिर्जना गरिरहेको छ भन्ने कुरा थाहा पाइ थाहा पाइ पनि चुप लाएर बस्नु त अन्याय हो नि त होइन। मेरो कामै के भने अब सत्य जाने कुरा मेरो ज्ञानले मेरो विवेकले थाहा भएको कुरा र त्यसले जनतामा अथवा चाहिँ नेपाली जनतामा चाहिँ असर पर्छ भने म त्यो बोलिहाल्छु। त्यसले मेरो भोट काटेला कि घट्ला कि बढ्ला कि त्यो मलाई मतलब भएन होइन हजुर, सत्य कुरा बोल्ने होइन। त्यो हुनाले पार्टीले पनि मान्छे उठाएको छ भन्ने कुरा चाहिँ मैले कसरी के भन्दाखेरि कति मान्छेहरू मैले देख्छु झोला बोक्नु भएको छ, पर्चा बोक्नु भएको छ होइन, त्यो पार्टीको झोले यस्तो म भन्न चाहन्न, अनि त्यो मलाई थाहा त्यो शब्द मलाई मन पनि पर्दैन, तर सायद त्यही झोला बोकेको हुनाले होला है त्यसो भनेको होला मान्छेले। तर उहाँले के छ भने जहाँ जहाँ स्वतन्त्र हामी यस्तो गरेर त्यति गरेर पर्चा बाँडिदिने, जनतामा भ्रम सिर्जना गरिदिने होइन। अनि हामीलाई चाहिँ आयो के भन्यो भने सर के छ अब खै स्वतन्त्र होला जस्तो के पार्टी मिल्ने हो सर भने हामीलाई चाहिँ अलिक मनोबल गिराउनु खोज्ने, फकाउनु खोज्ने। अनि पर्चा हेर्दाखेरि कस्तो भने मान्छेको फोटो चेन्ज छ, शब्दहरू सेम छ, बोकी झोला पनि सेम छ भन्दाखेरि अलिकति कसैबाट चाहिँ नि पैसा हो कि होइन, यो
त्यही त यो यस्तो क्या शिवेन्द्र सर, अब तपाईँ 74मा पनि स्वतन्त्र उम्मेदवार भएर जनताको मत लिइसकेको मान्छे, तपाईँलाई अलिक बढी अनुभव छ।
हजुर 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 हो
तर स्वतन्त्र उम्मेदवारलाई हुन्छ नि भन्दा बढी पार्टीकै नेताहरूलाई उम्मेदवारलाई भोट हाल्ने नेपाली मतदाताहरूको ट्रेन्ड देखिन्छ के,
हजुर हो, त्यो त त्यहाँ नेताहरूले पनि त्यही भन्छन्।
होइन त?
हो
अनि त्यस्तो बेलामा तपाईँहरूले जित्ने त यो त उही सङ्घर्ष मात्रै भयो नि,
हो, त्यही त मैले त हजुरलाई यहाँ एउटा के बिन्ती गरेँ भने यो अभियान हो। मैले यो पटक पटक मैले हरेक इन्टरभ्यूमा भन्छु होइन, हजुर जस्तो पत्रकार मान्छेको यो क्यामेराको जति महत्त्व छ नि होइन, महत्त्व छ नि क्यामेराको, त्यो क्यामेरा कति माया गर्नुहुन्छ यहाँले होइन, त्यो क्यामेरा कसैले खोस्यो भने तपाईँहरूले के गर्नुहुन्छ, तुरन्त क्यामेरा त खोज्न जानुहुन्छ नि त। अब मेरो क्यामेरा खोज्ने मान्छे कति बलियो छ, मैले फेरि त्यसलाई खोज्न जान पिट्ने हो कि म सक्छु सक्दिनँ, त्यो खोज्ने मान्छेको चाहिँ 20-25 जना छ भनेर बसेर भयो नि त। तपाईँले त्यो क्यामेरा माया गर्नु तपाईँले खोज्न जानु पऱ्यो नि। त्यस्तै हो यो देशको माया गर्ने मान्छेहरूले अब विपक्षमा यो छ, यहाँ टाइकुन टाइकुन नेताहरू छ, उहाँले पैसा खर्च गर्नुहुन्छ, तपाईँ हार्नुहुन्छ, हार जित कुरा होइन,
आन्दोलन हो।
यो एउटा आन्दोलन हो, अभियान हो। मेरो विवेकले, मैले मेरो सोचले, मेरो अनुभवले, मेरो ज्ञानले भनिसक्यो कि यो अहिले जे छ ठिक छैन, यसको विरुद्धमा तिमीले बोलेन भने तिम्रो ज्ञान गुण अनुभव भनेको त्यो माटो बराबर हो, त्यही भएर म त्यो गर्न चाहन्न होइन, म देशको लागि के गर्न चाहन्छु। यो अभियान हो, यो जित हारको कुरा होइन। त्यही भएर अब यो अगाडि बढ्दाखेरि आफ्नो विचार भन्ने हो, जनचेतनाको काम गर्ने हो, सही कुरा के हो त्यो भन्ने हो। त्यो गर्दाखेरि कसैले विरोध गरे जस्तो होला होइन, कसैले चाहिँ नि अप्ठ्यारो होला, त्यो आफ्नो ठाउँमा छ। केही कुरा धेरै बोल्दाखेरि मेरो भोट कम होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्यो गरेर मेरो मनलाई नै ग्लानि हुने काम म गर्दिनँ। मैले जे ठिक देख्छु, जे समाज नेपाली नेपाल देशको लागि राम्रो देख्छु त्यो कुरामा बोल्छु, अब हिँड्छु अगाडि।
तपाईँले खोजेको शासन प्रणाली कस्तो हो,
हजुर हो। अब यो मेन कुरा, यो राजनीतिक कुरा, यो किन उठ्यो, किन यो टाइकुन छ, यसको विरुद्धमा किन उठ्यो, स्वतन्त्र किन आयो, यो कुरा गौण कुरा भइसक्यो। अब मुख्य कुरा के भने हामीले खोजेको के त भन्ने
कस्तो सिस्टम
सिस्टम हो भन्दाखेरि देशलाई लुपमा, यो भूमैमा चक्रव्यूहमा होइन कि अग्रगामी बाटोमा लानलाई देशलाई सिस्टमले चलाउनु पर्यो, व्यक्तिले होइन, सिस्टम चलाउनु पर्यो। भन्दाखेरि अहिले संसदीय जुन प्रणाली छ नि यसमा के छ, अब अहिले भनौँ न फेरि चुनाव भयो, चुनावमा चाहिँ जितेर आउँछन्, हरेक चुपु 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 पार्टीले पनि भोट ल्याएपछि के भयो, फेरि मिलेर सरकार बनाउनु पर्यो होइन। सरकार बनाउँदै गर्दाखेरि कुनै मन्त्री चाहिँ नि पार्टीको चाहिँ नि मान्छे मन्त्री दिनु पर्यो, मन्त्रीले चाहिँ थाहा छ अब कोभिडको बेला औषधिमा ब्रह्मलुट गरिरहेको छ, थाहा छ प्रधानमन्त्रीलाई, तर विरोध गरौँ, बोलौँ, कराउँ, यसो नगर भन्यो भने पार्टी ढालिदिन्छ होइन। भने तैँचु मैचुको अवस्था नि त्यस्ता। त्यही भन्नाले सबभन्दा पहिला धेरै जस्तो पार्टीले खोजेको कुरा के छ भने प्रत्यक्ष राष्ट्र प्रमुख चुनाव हुनु पर्यो है। यो सबले भनेको छ नि त होइन, धेरै जस्तो भनेको छ। मेरो पनि त्यही हो, प्रत्यक्ष हुनु पर्यो राष्ट्र प्रमुख। तर राष्ट्र प्रमुख प्रत्यक्ष भएपछि मेरो अरू थप कुरा के छ भने राष्ट्र प्रमुखले विज्ञहरूको चाहिँ नि टोली बनाएर सरकार बनाउनु, मन्त्री परिषद बनाउनु पर्यो, संसदबाट होइन है, भने विज्ञहरू। अब विज्ञहरूलाई बनाउँदाखेरि उसले राम्रो काम गरेन भने उसलाई फायर गर्न सक्नु पर्यो। हायर एन्ड फायर सिङ्गापुर जस्तो ठाउँमा होइन कसरी देश अगाडि भएको छ, त्यहाँ विज्ञहरूलाई मन्त्री बनाउँछ, राम्रो काम गरेन भने हटाइहाल्छ होइन।
भनेको कार्यकारी राष्ट्रपति भएपछि देशको मुहार फेरिन्छ भन्ने तपाईँको धारणा।
भन्दा फेरिन्छ। कार्यकारी राष्ट्रपति भएपछि त्यो सिस्टमले उहाँ पनि सिस्टमले चल्नुपर्ने भयो होइन। र त्यसपछि यो विज्ञहरूको टोली बनाएर चाहिँ नि मन्त्रीमण्डल गठन गर्नु पर्यो। त्यसपछि प्रदेश सभा खारेज हुनु पर्यो। प्रदेश सभा खारेज भइसकेपछि 7वटा प्रदेश छ नि हाम्रो, 7वटा प्रदेशलाई 5वटा विकास प्रदेशमा लानु पर्यो। 7वटा किन 5वटा लाने, किन 10वटा नलाने, मागिरहेको किन लान्छ भन्दाखेरि एउटा मान्छेले, मैले यो राति हेरेको छु, कसैले 11 माग्यो, किन 11 माग्यो भन्दाखेरि उहाँले नै भनेको कुरा नहोला, मैले कुनै व्यक्तिको भन्नु खोजेन, किन 11 माग्दा के हो त, एउटाले 5 भन्यो, एउटा 7 भन्यो, एउटा 8, सबै नम्बर सकिसक्यो, अब मैले कुन भन्यो त 11 मागेँ, त्यो 11 भने मैले।
कसैले 11वटा मागिरहेछन्,
त्यस्तो होइन, आधार हुनु पऱ्यो नि, बिना आधार केही कुरा बोल्नु हुँदैन हामी जस्तो मान्छेले है। मैले 5 भनेको कुरा के भने तपाईँको चाहिँ नि यो नेपालको लम्बाइ एभरेजमा होइन काहीँ कम बेसी होला 1000 किलोमिटर छ, तलमाथि चौडाइ 200 किलोमिटर छ। 5 टुक्रा तपाईँको गर्दाखेरि के हुन्छ, 5वटा चाहिँ नि यो सेक्सन छुट्याउनु हो, होइन। सेक्सन किन छुट्यो भने स्कुलमा विद्यार्थी धेरै भयो भने सेक्सन छुट्नु पऱ्यो नि, देश टुक्रो होइन, सेक्सन छुट्याउने हो नि त। त नयाँ स्कुल खोल्ने भन्ने कुरा हुँदैन, त्यो खर्च धेरै हो नि त। सेक्सन छुट्टा जस्तो हुँदाखेरि 5वटा हुँदाखेरि यो लामो 200 किलोमिटर टुक्रा हुन्छ, यता पनि 200 हुँदाखेरि यो स्क्वायर स्क्वायर हुन्छ। विकासको ढाँचा गर्नलाई के हुन्छ, सहिलो हुन्छ विकास प्रदेशमा। अनि त्यो विकास प्रदेशमा के गर्ने भन्दाखेरि एउटा योजना आउनु पऱ्यो होइन। नेता आउने बित्तिकै म यो खोल्छु यो खोल्छु, हरेक विकास प्रदेशमा एउटा एयरपोर्ट हुनु पऱ्यो, हरेक विकास प्रदेशमा चाइनामा एउटा चाहिँ बोर्डर हुनु पऱ्यो, इन्डियामा एउटा बोर्डर हुनु पऱ्यो। हरेक विकास योजनामा चाहिँ
भनेको भारत र चीनसँग के सीमा नाका बन्द गर्नुपर्छ?
होइन बन्द होइन, मतलब हरेक अब विकास प्रदेशलाई विकास प्रदेश हामीले कस्तो बनाउनु त, एउटा ढाँचा तयार गर्नु पऱ्यो। अहिले मैले भने यो केन्द्र सरकार भयो, विकास प्रदेश 5वटा भयो, हरेक विकास प्रदेशमा 15वटा विकास क्षेत्र हुनु पऱ्यो भने 75 विकास क्षेत्र हुने भयो। हरेक विकास क्षेत्रमा एउटा सांसद हुने भयो। मेरो अवधारणा यो छ। एउटा सांसद भएपछि नेपाल अधिवेशनमा 75 विकास क्षेत्रमा 75 सांसद हुने भयो। त्यति बेला पुग्यो हाम्रो नेपालमा होइन।
स्थानीय तह अहिलेकै ठिक छ?
अनि त्यसपछि आएर हरेक विकास क्षेत्रमा 15 3टा चाहिँ नि स्थानीय निकाय हुँदाखेरि 225वटा निकाय हुन्छ। अहिले कति छ? 753 छ। यो ठुलो संरचना जुन छ नि नेपालमा, सबै स्वास्थ्य शिक्षा सबै विकासको पैसा त्यसमा गइरहेको छ अहिले होइन। भन्दाखेरि यो जस्तै नगरपालिकामा बालेनले चाहिँ डोजर लगाएको छ नि त होइन, त्यस्तै यो ठुलो संरचना भनेको के भने भर्ती केन्द्र बनायो, नेताहरूले भाग गर्न पुगेन। अब भाग गर्न नपुगेपछि के भयो, थप्दै गयो थप्दै गयो थप्दै गयो थप्दै गयो। 753 तपाईँको के छ स्थानीय निकाय छैन, 753 स्थानीय निकाय छ। सांसद कति जान्छन् नेपालमा प्रदेश गरेर 753 बढी छ, 800 जानु छैन। भन्दाखेरि कस्तो भने यो त स्कुलमा विद्यार्थी पनि टिचर बढी भएको जस्तो भयो क्या।
शासकीय संरचना यो भयो तपाईँको।
अनि सुन्नु न, मैले भने नि हजुरको। अनि त्यसपछि भएर 75जना चाहिँ नि सांसद हुनुभयो, 75 चाहिँ नि विकास क्षेत्रमा सांसदहरू चाहिँ नि चुनाव जित्नुहुन्छ उठ्नुहुन्छ होइन। यो यस्तो भोटिङ प्रणाली पनि हुँदैन, यो चुनाव प्रचार प्रचार यस्तो पनि गर्नु भएन होइन। अलिक फरक किसिमले जानु पऱ्यो, डिजिटल वेमा जानु पऱ्यो। अब 75जना सांसदहरूले मन्त्री बन्न पाउनुहुन्न, यो हटाउनुपर्छ।
अनि तपाईँले भने जस्तो अब यो त कार्यकारी राष्ट्रपति हुन यो सबै गर्नु त संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्न तपाईँ जस्ता मान्छेले 165 निर्वाचन क्षेत्रबाट जितेर 2/3 ल्याउनु पर्यो, यो त गाह्रो कुरा छ नि।
हजुर, अनि गाह्रो भनेर मैले भने नि होइन, यो समस्या जुन देशमा आएको छ त्यसको विकल्प के हो भन्दाखेरि यो ठुलो संरचना विकासको पछि सबै चाहिँ के गर्ने, नेताहरूले झुवा पार्ने, एउटा मेयरले गाडी 3 करोड किन्ने, एउटा मेयरले कोठामा एसी सेसी राखेको छ नि होइन, सानले बस्ने। अनि मन्त्रीहरू कति जान्छ देशमा? तपाईँ चिन्नु मन्त्री म चिन्छु, कति कति मन्त्रीहरू होइन होइन।
7 प्रदेशमा 7 मन्त्रीमण्डल छन्, केन्द्रमा सङ्घमा छ।
त्यो भनेपछि सबै पैसा त्यहाँ गयो नि त। त्यही भएर यो कस्तो भने धेरै ठुलो संरचना, धेरै मान्छेले धेरै लुट्ने, थोरै काम हुने अहिलेको सिस्टम हो। मैले खोजेको भनेको परिवर्तन के भने थोरै मान्छेले धेरै काम गर्ने होइन, 753 चाहिँ नि स्थानीय निकायलाई घटाएर 225 ल्याउने, अनि हरेक स्थानीय निकाय 15 वटा चाहिँ पहिला जस्तै राख्ने होइन।
त्यही त तपाईँले जुन यो सपना सुन्दर योजना बनाउनु भयो, यो योजना कार्यान्वयन गर्न तपाईँ पहिला त चुनाव जित्नु पर्यो, चुनाव जितेर आम जनताको मत जित्नु पर्यो, मन जित्नु पर्यो।
त्यो सोच हो। हजुर, चुनाव हजुर हजुर
तपाईँ एकजनाले परिकल्पना गरेको चिज यो त अरूले त लागू गरिदिँदैनन्।
हजुर त्यही त। यसमा के छ भने अभियान भनेको यही हो, यो बिरुवा हो, सानो बिरुवा हो होइन। यो बिरुवा चाहिँ नि अब कसरी हुर्किन्छ, यो अभियान कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ के छ भने कति हामीले चाहिँ नि अब यो अभियानकर्तामा हामी हिँडेपछि कति यो कुराहरू सम्झाउने बुझाउने गर्न सकिन्छ, कति चाँडो चाँडो मान्छेले बुझ्नुहुन्छ यो कुरा होइन। अहिले देश किन बिग्रिरहेछ, के भइरहेछ, उहाँहरूले त्यसलाई चाहिँ नि अध्ययन गर्नुहुन्छ। यो अभियान भनेको के हो, अहिले त भर्खर यो एक दुई महिना मैले बाँडिरहेको छु यो होइन, यो अभियानको। यो चुनाव सकिएपछि त मेरो काम भने नि मैले 12 वटाको समस्या के छ, एउटा हातले त्यो काम गर्छु, अर्को हातले यो अभियानको लागि म देशभरि चाहिँ नि एउटा चाहिँ नि अभियान चलाउँछु होइन। भन्दाखेरि
ढिलो चाँडो जनताले साथ दिन्छन् भन्ने विश्वास छ।
त्यो दिनै पऱ्यो नि, विकल्प छैन त। अब यही कुरा नै हो भने त भन्नुहोस् त, मलाई अहिले म इन्जिनियर पढेको छु होइन, मेरो काठमाडौँमा घर छ, मैले यो कुरा पटक पटक मैले सम्पत्ति धाक दिएको होइन, भएको वास्तविक कुरा हो नि त। मेरो मधेसमा पनि घर जग्गा छ, मलाई कुनै देशमा जानु पनि भिसाको मलाई रोकटोक छैन, संसारको युरोप, अमेरिका, युके, म पटक पटक चाइना, सिङ्गापुर जहाँ चाहिँ म घुमेको छु होइन। वर्षको 2-3 महिना म विदेश नै बाहिरतिर हुन्छु, घुम्छु, अध्ययन गर्छु संसारमा कस्तो कस्तो चाहिँ नि सरकार कसरी चलिरहेको छ, कुन देशमा के छ, त्यो ठाउँमा गएर म खाने, सपिङ गर्ने, तपाईँको त्यो चाहिँ घुम्ने भन्दा मेरो उद्देश्य के हुन्छ नि, यो देश कसरी चलिरहेको छ, सिस्टम यहाँ के छ त होइन, हामी देशमा के कमी छ, के भएर सिस्टम हाम्रो बिग्रियो, मेरो त्यसमा चाहिँ धेरै मैले अध्ययन गर्छु होइन। त्यही भएर मलाई अहिले यो पेसामा यो अहिले म इन्जिनियरिङ पढेपछि मलाई विदेशमा मेरो यति राम्रो नेटवर्क छ मेरो होइन, फरेन कम्पनीहरूसँग, फरेन विदेशी मान्छेहरूसँग मलाई 10,000 12,000 डलरको चाहिँ नि महिनाको तलब खान कुनै ठुलो कुरा छैन होइन। तर यो उमेरमा आइसकेपछि अब यो बाँकी जीवन होइन, अब त्यो भागदौडमा, पैसाको भागदौडमा हिँड्दाखेरि मैले होइन, अब मैले मेरो मनको शान्ति हुन्छ नि, त्यो मैले केही देखिनँ। मसँग पैसा हुँदा पनि म यही शिवेन्द्र के.सी रहेछु, धेरै हुँदा पनि यही शिवेन्द्र रहेछ होइन।
हजुर,
भन्दाखेरि त्यो सबै त्यागेर होइन, त्यो सबै सुख सहलसम्म त्यागेर म अहिले राजनीति गर्न यहाँ आएको छु। तर जे मैले त्यागेको छु नि त्यही प्राप्तिको लागि यहाँ राजनीति गर्दैछ मान्छेहरू। यो जनताले मतदाताले बुझ्नु पऱ्यो नि त्यो कुरा होइन।
अब जाँदा जाँदै शिवेन्द्र सर,
हजुर
तपाईँ आफ्ना मतदातालाई केही आग्रह गर्न चाहनुहुन्छ भने गर्नुहोस्।
हजुर, मेरो मतदाताहरूमा विनम्र अनुरोध के छ भने हजुर, म जस्ता थुप्रै स्वतन्त्र उम्मेदवारहरू धेरै उठेका छन्। हरेक उम्मेदवारको आफ्नो उद्देश्य होला होइन, कोही निजी स्वार्थ पनि होला, कोही राष्ट्रिय स्वार्थ पनि होला। सबैलाई नराम्रो भन्नु पनि मिल्दैन, सबैलाई राम्रो पनि भन्नु मिल्दैन होला होइन। त्यही भएर हामी जस्तो मान्छे चाहिँ नि अब बाँकी जीवनै देशको लागि दिन्छु भनेर जब आइसकेपछि होइन, त्यसलाई चाहिँ हजुरले अलिक गम्भीर हिसाबले लिइदिनु पर्यो। र अहिले चुनाव आउन अब कति 8-10 दिन बाँकी छ, यत्रो समय हामीले दिन्छौँ भनेर आउँदाखेरि हजुरले पनि 8-10 दिन कमसेकम 8-10 दिन त अध्ययन गरिदिनु पर्यो, अलिक सिरियस हुनु पर्यो, देशको लागि बुझिदिनु पर्यो, पचा हेरिदिनु पर्यो, केमा देश बिग्रियो, के भइरहेछ, उहाँको एजेन्डा के हो, उहाँको एजेन्डा के हो, कोमा ठिक कोमा ठिक छैन, देश बनाए के हो, राष्ट्र बनाए के हो, हक अधिकार बनाए के हो। अब खालि 5 वर्ष गाली गर्ने, गाली गर्ने, गाली गर्ने, अनि चुनावमा चाहिँ मौका आउँदाखेरि चाहिँ त्यो मौकालाई चाहिँ के गर्ने, त्यसको सही सदुपयोग नगरेर हल्का लिँदाखेरि देश चाहिँ के हो, फेरि त्यही खाल्टोमा चाहिँ नि पर्ने कि अवस्था हुनाले हजुर सबैले बिन्ती म गर्छु भने मलाई भोट हाल्नु भन्ने कुरा होइन, राम्रो छान्नु, विचार गर्नु, अलिक अध्ययन गरिदिनु 10-12 दिन, अलिक यसपालिको चुनाव चाहिँ सिरियस भइदिनु, यो अन्तिम मौका हो। यसपालि हामी चुक्यौँ भने फेरि फेरि देशमा चुनाव हुँदैन।
हजुर
यो मेरो सबैमा आग्रह छ।
शिवेन्द्र सर, तपाईँलाई काठमाडौँ 4 का मतदाताले भारी मत ल्याएर विजय गराउन्, अर्कोचोटि विजयी सांसदको रूपमा फेरि अन्तर्वार्ता गर्न पाइयोस्, शुभकामना छ र तपाईँको विचार र समयका लागि आभारी छौँ।
हजुर हजुर हजुर, हस् हजुर, हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि। हस् ल हजुर, मेरो सूर्यमुखी फुल चुनाव चिन्ह हो, त्यो पनि मैले भन्न चाहेँ। सूर्यमुखी फुल जस्तै जस्तै उज्यालो स्वतन्त्र बनाउन चाहन्छु, मेरो इच्छा छ, साथ दिनुहोला।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ईन्जिनियर शिवेन्द्र के.सी, काठमाडौँ क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभाका स्वतन्त्र उम्मेद्वार। किन स्वतन्त्र उम्मेद्वार जित्न जरुरी छ, नेपाल कसरी स्वतन्त्र बनाउन सकिन्छ, कसरी समृद्ध बनाउन सकिन्छ, उहाँले आफ्ना योजना, विचार र विश्लेषणहरू प्रस्तुत गर्नुभएको छ। उहाँका विचारहरू तपाईँहरूलाई कस्तो लाग्यो, फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।